सबैलाई नमस्कार। नारायण, म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्ध महाअभियान हिन्दू जागरण नेपालमा यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। आदरणीय सज्जन महानुभावहरू, नेपालको मौलिक धर्म संस्कार र संस्कृतिको संरक्षण हुनुपर्दछ भन्ने विषयलाई लिएर हिन्दू जागरण नेपाल मार्फत हामीले विविध कार्यक्रमहरूलाई सञ्चालन गर्दै आएको बेहोरा यहाँहरू सबैलाई जानकारी नै छ। र देशमा एउटा धर्म परिवर्तन विरुद्धमा हामी लाग्नु पर्दछ, उठ्नु पर्दछ, बोल्नु पर्दछ, चुप लाएर बस्नु हुँदैन। हामीले आफ्नो क्षेत्रबाट जहाँ जति सकिन्छ, जुन भूमिकामा सकिन्छ त्यो भूमिकामा रहेर कार्य गरौँ भन्ने चेतना फैलाउनको लागि हिन्दू जागरण नेपालले एउटा सशक्त कदम उठाएको अनुसारले नै आज हामीले महसुस गर्न सकेका छौँ। आदरणीय सज्जन महानुभावहरू, आज व्यक्तिहरू धर्म परिवर्तनको विरुद्धमा प्रशस्त मात्रामा बोल्न लागेका छन्। यो कुराको हामीलाई खुसी पनि लागेको छ। हामीले मात्रै बोल्नुपर्छ होइन, सबैले बोल्नुपर्दछ। हिन्दू जहाँ पनि हिन्दू जागरण नेपाल नै पुग्नुपर्छ भन्ने होइन। जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई त्यही ठाउँमा बसेर नै आफ्नो ठाउँलाई क्लिन बनाउन पाए, सफा बनाउन पाए, क्लियर बनाउन पाए राम्रो हुन्थ्यो भन्ने हाम्रो अभिप्राय हो। नेपालमा धेरै लामो समयदेखि सबै आफ्नो जात जाति समूहहरू, विविध संस्कृति, विविध भाषा, विविध भाषीहरू, विविध भेष, विविध भूषाहरू सबैका अलग अलग छन्। सबैका आभूषण अलग छन्, सबैका स्वभाव अलग छन्, सबैको रङ अलग छ, सबैका क्रियाकलापहरू अलग अलग छन्। तर सबै अलग अलग हुँदा हुँदै पनि अनेकतामा एकता हाम्रो नेपालीहरूको विशेषता। यो अनेकतामा एकता र हामी नेपालीहरूको यो विशेषता अनुरूप हामी नेपालीहरू जुनसुकै समुदायका भए पनि एकले अर्कालाई आदर गर्ने, सम्मान गर्ने भावना हिजोसम्म पर्याप्त रूपमा नरहेको होइन, रहेकै थियो। तर यहाँ राजनीतिक क्रान्ति गर्छु भन्ने नाममा धेरै ठुलो क्रान्ति गर्दछु, देशको ठुलो विकास गर्दछु भनेर समाजमा बसेका व्यक्तित्वहरूलाई त्यो सामाजिक मान मर्यादालाई नै क्यास गरेर उत्थान गर्नुपर्नेको ठाउँमा यहाँ चाहिँ तिनीहरूलाई निच देखाउने र जुन एउटा आधार थियो समाजमा बसेको त्यो आधारलाई ध्वस्त बनाएर नयाँ कुनै रणनीति पनि दिन नसक्ने र नयाँ कुनै भाव पनि दिन नसक्ने यस्ता व्यक्तित्वहरूको प्रोपागन्डाको कारणले गर्दा आदरणीय सज्जन महानुभावहरू, हामीले देखिरहेका छौँ यो मधेसी हो, यो पहाडिया हो, यो बाहुन हो, यो क्षेत्रीय हो, यो दलित हो, यो मुस्लिम हो, यो इसाई हो अथवा यो फलानु हो, यो ढिकानो भन्ने यो सबै छुट्याउने वातावरणहरू राजनीतिको नयाँ क्रान्ति गरेर देशमा ठुलो शान्ति ल्याउने भन्ने सपना देखेका व्यक्तित्वहरूको वास्तवमा क्रियाकलापहरू आज त्यसको परिणाम के भइरहेछ भने उनीहरू स्वयं त अशान्त छन्, देशलाई झन् अशान्त र द्वन्द्वको खाडलमा धकेल्दै लिएर गइरहेको कुरा कुनै प्रकारको लुकाएर लुक्नेवाला पनि छैन। हुन सक्छ मैले यसो भन्दै गर्दा जहिले पनि नराम्रो कुरा मात्रै बाहिर लिएर आउनुहुन्छ भन्ने खालका कुरा होला। राम्रो कुराको प्रशंसा गर्नुपर्दछ, तर नराम्रो कुराको चाहिँ नराम्रो कुराले नै बढी मात्रामा चोट दिइरहन्छ क्या व्यक्तिलाई। हाम्रो शरीरमा सर्वाङ्ग सुन्दर भए पनि यदि नाकको टुप्पोमा कालो दाग लागेको रहेछ, गालामा कतै कालो दाग लागेको रहेछ भने हत्तनपत्त दागमै आँखा पुग्दछ स्वाभाविक रूपले। त्यस्तै प्रकारले राम्रो कुराको बिचमा नराम्रो कुरा कतै आइपर्यो भनेदेखि व्यक्तिलाई चोट लाग्नु स्वाभाविक नै हो र त्यो चोटकै परिणामस्वरूप आदरणीय सज्जन महानुभावहरू हामी यहाँ देखिरहेका छौँ। हामी यो समाजमा द्वन्द्व भित्राउने कार्यहरू पर्याप्त भइरहेको छ। यसैको परिणामस्वरूप धर्मनिरपेक्ष राज्य धर्मनिरपेक्ष घोषणा भयो। हिन्दूहरूलाई फकाउनको लागि धर्मनिरपेक्षको तात्पर्य सनातनदेखि चलेर आएको धर्म संस्कार र संस्कृतिको संरक्षण भनेर संविधानमा पनि लेखियो, जुन शब्दको अर्थ नै होइन। त्यसैको परिणाममा आज हामी पाइरहेका छौँ धर्मनिरपेक्षताको आडमा लोकतान्त्रिक पद्धतिको अतिक्रान्तिकारिताको नाममा यहाँ द्वन्द्व भित्र्याउने प्रयास पर्याप्त भइरहेको छ। कसरी हुन्छ छेडखानी गरौँ? कहिले बुद्धको मूर्ति भत्काएर द्वन्द्व भित्राउने काम गर्दछन्, कहिले काँक्रे सुर्खेतको काँक्रे बिहारको प्रसङ्ग ल्याएर यहाँ द्वन्द्व भित्राउने काम गर्दछन्, कहिले मङ्गोलको नाम लिएर हामी बाहुन छेत्री शरणार्थी हुन् भनेर द्वन्द्व भित्राउने काम गर्दछन्, कहिले भनेदेखि अहिले हिन्दू र मुस्लिमको विषयमा विवाद ल्याएर यो बार बार यो घचेट्ने कामहरू भइरहेको छ। यहाँहरूले कतिको याद गरिरहनु भएको छ। जुनसुकै द्वन्द्व भए पनि यहाँ लामो समय चल्नेवाला होइन। यो प्रयोग हो, यो प्रयोगशाला अनुसारले नै यहाँ प्रयोग भइरहेको छ। अहिले हालै कपिलवस्तुको हामीले घटना देखिरहेको छौँ आदरणीय सज्जनहरू, एकजना व्यक्तिको मृत्यु भएको छ। त्यसलाई हामीले हिन्दू नाम दिउँ चाहे मुसलमान नाम दिउँ, नाम दिइँदामा फरक पर्दैन। तर वास्तविक कुरा के भनेदेखि आखिरमा द्वन्द्व किन हुन्छ?
द्वन्द्व किन गराइन्छ? द्वन्द्व गर्नुको औचित्य के छ? यी राजनीतिका रोटी सेक्नेवाला व्यक्तिहरूको नजरमा पर्दैन कि क्या हो? यहाँ द्वन्द्व भइरहेको बेलामा अहिले त कपिलवस्तुमा भोट माग्नु पर्यो भने त तीन बित्ता माथि उफ्रेर घर घरमा पुगिरहेका हुन्छन् त। यो यस्तो केस आएको बेलामा चाहिँ यस्तो केस हुन्छ भन्ने बेलामा त्यहाँका स्थानीय राजनीतिक दलहरू, राजनीतिक नेतृत्वहरूले वास्तवमा के भूमिका निर्वाह गर्नुभयो? हुन सक्छ भित्र केही निर्वाह गर्नुभएको होला, तर बाहिर किन देखिएन? बाहिर देखिने तरिकाको भूमिकाहरू खोइ त? जनतालाई एउटा आश्वस्त पार्ने भूमिका के खोइ त? जतातिर भोट बढी पाइन्छ त्यतैतिर जाने हो भनेदेखि के यहाँ पैसाको खोलो बगाएर देशलाई नै अर्काको गुलाम बनाउनु पर्दछ भनेर पैसा खनायो भनेदेखि अनि त्यो बेला हामी त्यसैको पुच्छर लागेर जाने। नेतृत्व भनेको के सिमानाको रक्षा गर्नुपर्ने होइन, नेतृत्व भनेको धर्मको रक्षा गर्नुपर्ने होइन, र नेतृत्व भनेको संस्कारको रक्षा गर्नुपर्ने होइन, नेतृत्व भनेको जात जाति सबैका संस्कारहरूको रक्षा गर्नुपर्ने होइन। तर यहाँ त्यो देखिएन। कपिलवस्तुमा एकचोटि होइन, कयौँचोटि घटनाहरू घटाइएका छन्। र राज्यबाट पनि यो अत्यन्त संवेदनशील एरिया नेपालगञ्ज हामी देखिरहेका छौँ। नेपालगञ्ज होस्, चाहे कपिलवस्तु होस्, चाहे भनेदेखि सिराहाको केस होस्, चाहे रौतहटको केस होस्, चाहे भनेदेखि पूर्वमा रामनगरलाई नाम बदलेर इस्लामनगर नाम राखिएको छ भन्ने सुन्नमा आएको छ, अब पूर्वको केस होस्, यहाँ यस्ता ठाउँहरूमा चाहिँ हिन्दूहरूले आफ्ना गतिविधिहरू गर्दाखेरि मुस्लिमहरूलाई मिर्चा लाग्नुपर्ने किन? समग्र मुस्लिम दोषी छैन, यो कुरामा म मान्दछु, तर समग्र मुस्लिम दोषी नहुँदा हुँदै पनि मुस्लिमका नेतृत्वहरूले त्यो कुरालाई चाहिँ किन क्यास गर्न सकिरहनु भएको छैन? यो आश्चर्य लाग्दो कुरा हो। र त्यो विषयमा अब त यस्तो खालको प्रचार गरिरहेको छन् यहाँ कि कुनै पनि हिन्दूहरूले चाहिँ मुस्लिमको मस्जिदको छेउबाट चाहिँ के हिँड्नै नहुने हो। कलश यात्राको नाममा पनि तोडफोडै भएको छ, छठ पूजा पर्वको नाममा पनि तोडफोड भएको छ। के हिन्दूहरूलाई चाहिँ हिन्दूहरूको छातीमा चाहिँ रगत छैन र दम छैन, हुती छैन, हिम्मत छैन भन्ने खालको यदि च्यालेन्ज नै गर्न खोजेको भनेदेखि खुलेआम च्यालेन्ज गरे भइहाल्यो। सठे साठ्यम समाचारको भावना त हुन्छ, तर म यो शब्दले द्वन्द्व निम्त्याउन वास्तवमा नै चाहिरहेको छैन। द्वन्द्वले कसैलाई पनि शान्ति दिँदैन भन्ने कुरा स्पष्ट नै हो। अहिले जुन घटना भएको छ यहाँ केवल त्यहाँको स्थानीय प्रशासनको त दोष छँदैछ, अथवा स्थानीय व्यक्तिहरूको जुन एउटा आराध्य देवको लक्ष्मीजीको मूर्तिलाई विसर्जन गर्न लिएर गइरहेको बेलामा त्यो बेलामा ल त्यो मस्जिदको छेउबाट लिएर जाँदा के मस्जिदका अल्लाह चाहिँ डर लाग्छ उनलाई गडबड हुन्छ, उनलाई अप्ठ्यारो पर्ने हो। अल्लाहले त सायद त्यस्तो भन्नु भएन होला, उहाँले त कुनै प्रकारको त्यस्तो अभिव्यक्ति दिनु भएन होला। त्यहाँ एकले अर्कालाई रेस्पेक्ट गर्ने भावना हुँदै हुँदैन भने त्यो नेपाली कसरी हुन सक्छ? त्यो नेपाली नागरिकता कसरी धारण गर्न सक्छ? त्यसले एकले अर्कालाई त रेस्पेक्ट त गर्नु पर्यो नि। कसैले पेल्न खोज्दछ भने त्यो अर्कै कुरा हो। त्यो यदि पेल्न खोज्दछ भने यहाँ को चाहिँ कमजोर भएर बसिरहेको छ? कोही कमजोर छैन। आजको समयमा सबै आफ्नो तरिकाले सब सबल छन् व्यक्तित्वहरू, बस मौका मात्रै नमिलेको भनेर बुझ्नु पर्दछ। कोही यहाँ कमजोर भावना लिएका व्यक्तित्वहरू छैनन्। त्यसकारणले गर्दा त्यहाँ यस्तो प्रकारले दुर्घटना किन बारम्बार निम्तिन्छ? अनि प्रशासनको पनि यहाँ कमजोरी के छ भने ल ठिक छ त्यहाँ गल्ती भयो, त्यहाँ त्यो मस्जिदको छेउबाट हिँडाउँदाखेरि गल्ती त्यहाँका कुनै उद्दण्ड व्यक्तिहरूले त्यस्ता खालका दुर्घटना निम्ताउने दुष्प्रयास गरे होलान्, तर प्रशासनलाई त थाहा छ नि त, गएको वर्ष पनि यस्तै घटनाहरू भइरहेको थियो, बार बार यस्ता घटना दोहोरिन्छन्, त्यो प्रशासनले अलिकति कडाइ गर्नुपर्छ भन्ने कस्तो विचार नआएको होला। त्यही हुनाले त्यति मात्रै हो र अनि गोली नै चलाउनु छ भनेदेखि गोली के मान्छेलाई सिधै मार्नै पर्छ भनेर गोली चलाउनु पर्छ र रबरका गोली छैनन्, रबरका गोली अश्रु ग्यास छन् होइन, अश्रु ग्यास छन्, भिडभाडलाई नियन्त्रण गर्ने अरू पानीका फोहोराहरू त्यहाँ पानीका फोहोराहरूको प्रयोग गर्न सकिन्छ, त्यहाँ के गोली नै चलाउनु पर्दथ्यो र? चाहे त्यो हिन्दूको बच्चा मरोस् चाहे मुस्लिमको बच्चा मरोस्, एउटा गरिब आमाको सन्तान त मृत्यु भयो नि, त्यसलाई हेर्ने के? अब त्यो उसलाई शहीद घोषणा गर्न, उसलाई पैसा दिन, उसलाई त्यो क्षतिपूर्ति दिनको लागि लाखौँ रुपियाँ राज्यबाट जुन जान्छ त्यो त त्यो गलत भएन। त्यो के हामीहरूले तिरेको कर चाहिँ यस्तै यस्तै निखो नि आफै गोली हान्ने, अनि त्यस पछाडि आफै मार्ने, अनि त्यस पछाडि माथिबाट चाहिँ त्यो तरिकाले क्षतिपूर्ति दिलाउने यस्ता खालका यो बवन्डर किन गरिन्छ? त्यो हुनाले राज्यलाई हामीले अनुरोध गर्दछौँ, राज्यले यस्ता विषयमा एकदम संयमता अपनाउनु पर्दछ भन्ने चाहिँ हामीले यहाँलाई अनुरोध गर्न चाहन्छौँ। र मैले आज यसै विषयलाई लिएर आदरणीय सज्जन महानुभावहरू, हामी हिन्दू जागरण नेपाल कुनै पनि केसमा यस्ता धर्म संस्कृति र संस्कारलाई चाहिँ कसैले अङ्गुली उठाएर कुरा गर्दछ भने त्यस्ता केसमा हामी चुप लाएर बस्दैछौँ। आज हामीहरू हिन्दू जागरण नेपालको तर्फबाट हामी गएका थियौँ। राष्ट्रिय मुस्लिम सङ्घ गठबन्धनका अध्यक्ष, राष्ट्रिय मुस्लिम आयोग गठबन्धनका अध्यक्ष र नेपाल मुस्लिम आयोगका प्रमुख समीम मिया अन्सारीज्यूसँग हामी अघि भेट गर्न गएका थियौँ। हामीले गएर कुरा पनि गऱ्यौँ। कुरा गरेर उहाँहरूसँग हामीले अनुरोध गऱ्यौँ, अब के भन्नुहुन्छ हजुर, यस विषयमा के भन्नुहुन्छ, आगामी समयमा यस्तो कार्य हुन्छ कि हुँदैन, यस विषयमा त हजुरको के भनाइ छ भन्ने विषयलाई हामीले उहाँलाई सोधेका थियौँ। उहाँले भन्नुभयो यो कुनै उद्दण्ड व्यक्तिहरूले गरेको, हामीलाई एकदम दुःख लागिरहेको छ, हामी यस विषयमा क्षमा पनि चाहन्छौँ, तर यो खालका क्रियाकलापहरू बिल्कुल हुनु हुँदैन थियो भन्ने उहाँले कुरा गर्नुभयो। हजुरको यो कुराले मात्रै त चित्त त्यति साह्रो नबुझ्ला। मुस्लिम आयोगबाट क्षमा, मुस्लिम आयोगबाट यस गलत कार्यको विज्ञप्ति पनि जारी होस् र साथसाथै हजुरले केही बोलिदिनै पर्ने हुन्छ भनेर हामीले अनुरोध पनि गर्यौं र उहाँसँग बोलेको हामीले उहाँकै प्रतिबद्धता, अब योभन्दा पछाडि हिन्दू र मुस्लिमको नाम लिएर यस्ता खालको दङ्गा हुन नदिनको लागि हामी पुरै प्रयास गर्दछौँ, यो प्रतिबद्धता व्यक्त गर्दछौँ भन्ने भिडियो म हजुरहरूलाई यो लाइभ पछाडि पोस्ट गरिदिन्छु, हजुरहरूले हेर्नुहोला। हामी जरोमै प्रयास गर्दछौँ। अब त्यहाँ गएर दङ्गा गराएर त कुनै छैन, हामी कमजोर भएर आन्दोलनै गर्न नसक्ने भनेर नसम्झिनु होला। आन्दोलनको जवाब आन्दोलनले केही रिजल्ट निकाल्नेवाला छैन, यो कुरा स्पष्ट हो। र अर्को पनि कुरा क्षमा चाहन्छु, अर्को पनि कुरा हामीलाई कतिपय साथीहरूले हिन्दू जागरणले के हेरेर बस्यो यस्तो कुरा हामीलाई नसोध्नुहोस्। हिन्दू जागरणले के हेरेर बस्छ? हिन्दू जागरण नेपाल धेरै कुरा हेरेर बस्छ, हेर्छ पनि र गर्छ पनि। तपाईहरू जुन जुन ठाउँमा हुनुहुन्छ, म हात जोडेर यहाँहरूसँग अनुरोध गर्दछु, सङ्गठनमा जोडिनुहोस् है, सङ्गठनमा जोडिनुहोस्। म कुनै पनि सङ्घ संस्थालाई चाहिँ प्रश्न गर्न भन्दा अगाडि मैले चाहिँ के भूमिका निर्वाह गरेको छु, म गर्छु भन्नु न। के तपाईहरुलाई सङ्गठनमा हामी एकजुट हुनको लागि तपाईहरु आवाज उठाउनुहोस् न चारैतिरबाट। हामीले त प्रयास गरेका छौँ, कथा व्यासहरूको सम्मेलन गरेर कथा व्यासहरूलाई एकजुट बनाउने प्रयास गरेका छौँ। नेपालभरि रहेका धार्मिक सङ्घ संस्थाहरूलाई एकजुट बनाउने प्रयास आजसम्म कसैले गर्यो? हिन्दू जागरण नेपालले गर्यो त, गरिरहेछ। 52वटा सङ्घ संस्था हामीसँग जोडिएका छन्, यहाँ 2200वटा सङ्घ संस्था छन्, हामी सबलाई एकजुट बनाएरै छोड्दछौँ। यो कुरा तपाईँहरू ढुक्क भए हुन्छ। तर हजुरहरू बाहिर बसेर त ताली पड्काउने अनि आफू भूमिका स्वयं नगर्ने अनि के गर्यो त? आउनुहोस् न मसँग काम गर्नको लागि, फिल्डमा हिँड्नुहोस् अनि थाहा हुन्छ कस्तो समस्या पर्दछ भनेर। त्यो हुनाले मैले यहाँ जोडिनु भएका व्यक्तिहरूलाई मैले आलोचना गर्न खोजे होइन, तर आलोचनाको तात्पर्य यो होइन कि हात जोडेर उहाँहरूले भनेको हरेक कुरा स्वीकृत गर्नुपर्छ भन्ने पनि पक्षमा छैन। आफ्नो बोली कडा हो, सिधा कुरा, स्पष्ट विचार, सहयोग गरौँ, भूमिका निर्वाह गरौँ। हामीले हिन्दुत्व संरक्षणको लागि आफ्नो तर्फबाट केही प्रयास गरेको आफूले पनि देखाउनु। कोही लेखेर हुन्छ लेखेर गर्नुहोस्, सहयोग गरेर हुन्छ, धनले हुन्छ धनले सहयोग गर्नुहोस्, मनले हुन्छ मनले सहयोग गर्नुहोस्, तनले हुन्छ तनले सहयोग गर्नुहोस्। केही पनि छैन, सबै अर्काले गरिदिएदेखि ठिक। अनि त्यसपछि आफूलाई जब समस्या पाउँछ अनि सङ्गठन कहाँ छ भनेर खोजेर त भएन नि। त्यसै कारणले गर्दा आदरणीय सज्जन महानुभावहरू, हजुरहरू पनि आबद्ध हुनुहोस्। हिन्दू जागरण नेपाल पछाडि हटेर काम गर्दैन, यो कुरा ढुक्क भए हुन्छ, हजुरहरूले बिल्कुल ढुक्क भए हुन्छ। र आज उहाँसँग हामीले जुन कुरा गर्यौं र हामीले यहाँ आइजिपी सरसँग पनि प्रश्न गर्ने हाम्रो पक्ष थियो, तर संयोगले गर्दा उहाँसँग कुरा हुन पाइरहेको छैन। हामी उहाँसँग पनि सोध्छौँ के आन्दोलन काहीँ भइरहेछ, हत्तनपत्त गोली नै ठोक्नुपर्छ सर भनेर हामी प्रश्न पनि गर्नेवाला छौँ। उहाँहरूसँग हामी सोध्छौँ किन यसरी एउटा मान्छे मर्यो, अब उसको दुर्घटना भयो, त्यो भारतीय होस् नेपाली होस् त्योसँग तात्पर्य होइन, त्यो मान्छे त मान्छे हो नि। आखिर मुस्लिमै भए पनि हिन्दू नै भए पनि आखिर मानिस त मानिस मर्यो नि। लक्ष्मीजीको मूर्ति विसर्जन गर्न जाँदाखेरि त्यहाँका स्थानीय मुल्ला मौलवीहरू मुस्लिमहरूलाई पनि किन अप्ठ्यारो पर्दछ? के सार्वजनिक बाटो होइन त्यो? सार्वजनिक बाटोमा हिँड्न पाउनु पर्दछ। यदि सार्वजनिक बाटोमा हिँड्न नपाउने भन्ने खालको त्यस्ता खालका यदि कुनै पनि मुस्लिम होइन अन्य कुनै पनि मुस्लिम मात्रै होइन अन्य कुनै पनि समुदायलाई यदि बोल्दछ भने त्यो मान्छे चाहिँ यदि कुनै मन्दिरको छेउबाट हिँड्यो भनेदेखि हिँड्न दिने कि नदिने त? त्यो प्रश्न उठ्दैन। र हामीले आज नेपाल मुस्लिम आयोगका अध्यक्षज्यूसँग पनि यही कुरा राख्यौँ, यदि यो खालका कुरा उठ्यो भने तपाईँहरूले के जवाब दिनुहुन्छ भन्नुहोस् त? त्यो हुनाले अब यो द्वन्द्व गराउने पक्षमा होइन, नेपालमा वास्तवमा धर्म परिवर्तनकारीहरूले जति समस्या दिइरहेका छन् त्यति मुस्लिमहरूको यहाँ प्रभाव नहोला, एकअर्कामा मिलेर बसिरहेका छन्। त्यसै हुनाले यो सद्भावलाई कायम गर्नको लागि हजुरहरूले मुल्ला, हामीले अनुरोध गर्यौँ, मुल्ला मौलवीहरू जहाँ जहाँ पनि सेन्सिटिभ क्षेत्रहरू छ, त्यहाँबाट मुल्ला मौलवीहरूलाई बोलाउनुहोस्, हामीलाई आवश्यक पर्छ भने हामीलाई पनि बोलाउनुहोस्। 24 घन्टा हामी तयार छौँ बसेर अब आइन्दा दोबारा हुनुहुँदैन भनेर हजुरले थ्रेट जारी गर्नुहोस्। हिन्दूहरूको जति पनि समुदायमा हिन्दूहरूले समस्या दिन्छन् भनेदेखि हामीलाई सम्झिनुहोस्, हामी गएर कुरा गर्छौँ भनेर हामीले निवेदन गरेर आइसकेका पनि छौँ। र आशा गरौँ समीम मिया अन्सारीज्यूले जुन वचन दिनुभएको छ आगामी समयमा यस्ता खालका दुर्घटना नहुन दिनको लागि हामी पुरै सचेत छौँ भनेर उहाँसँग हाम्रो एक घन्टाभन्दा पनि बढी कुरा भयो, कुराकानी भयो र हामी केही व्यक्तिहरू मात्रै गएका थियौँ। हामी उहाँसँग गएर कुरा गर्दा एउटा सौहार्दपूर्ण वातावरण भएको हुनाले अब यो विषयमा सरकारले के गर्दछ त्यो हेर्न बाँकी छ। तर आगामी समय नहुनको लागि उहाँहरूले भनिसक्नु भएको हुनाले आगामी समयमा फेरि यस्तै खालका घटना दोहोरियो भनेदेखि त्यसको लागि फेरि कस्तो प्रक्रिया अपनाउनु पर्ने हो समयले नै बताउँछ भन्ने यहाँलाई अनुरोध गर्न चाहन्छु। र उहाँसँग भएको वार्तालापमा उहाँले कस्तो प्रतिबद्धता गर्नुभएको छ यो लाइभ पश्चात म समय मिलाएर यहाँहरूलाई पोस्ट गर्नेछु र यहाँहरूले अवश्य हेर्नुहोला र व्यापक फैलाउनु होला ताकि सबैलाई थाहा होस्। र यहाँ कुनै कुनै आइडीहरूमा चाहिँ नक्कली आइडी बनाएर मुस्लिमहरूको विरुद्धमा उचाल्ने अथवा मुस्लिमहरूलाई उचाल्ने त्यस्ता खालका भूमिका भएको छन्। ती नामर्दका सन्तानहरू हुन्। ती नामर्दका सन्तानहरूलाई म रामकृष्ण उपाध्याय हिन्दू जागरण नेपालको तर्फबाट च्यालेन्ज दिन्छु। छातीमा चारवटा रौँ र हिम्मत र दम भएदेखि आउनुहोस्, तपाईँले भनेको कुरा हामी यहाँ अब अगाडि बसेर पुरा गर्दछौँ। यो कुरा पनि ख्याल रहोस्। हिन्दू जागरण नेपाल सिङ्गल नसम्झिनु होला। नेपालभरि रहेका धार्मिक सङ्घ संस्था एकजुट भएर बोलिरहेको छ भनेर बुझ्नको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र मेरो यो कुराले हजुरलाई अनुरोध बारम्बार फेरि पनि गर्न चाहन्छु, जहाँ हुनुहुन्छ सहयोग गर्नुहोस्। तपाईँहरूले भूमिका तन मन धन भूमिका जे हुन्छ आफ्नो ठाउँबाट सहयोग गर्नुहोस्, सङ्गठित हुनुहोस्। होइन भनेदेखि कुन दिन अर्काले अर्कालाई डन्डाले पछाडिबाट हान्छ, त्यो दिनको प्रतीक्षा गर्नुहोस्। यति नै मेरो कुरा अलिक कडै हुन्छ। यो कुरा कसैलाई राम्रो लाग्ला नराम्रो लाग्ला, तर चोट धेरै जति लाग्छ त्यति नै मान्छे चिच्याउँछ। हो त्यही अनुसारले नै सम्झिदिनु हुनको लागि अनुरोध गर्दै म रामकृष्ण उपाध्याय अहिलेको लागि बिदा चाहन्छु। हस्त नारायण कृष्ण अर्पणमस्तु।